अब यहाँदेखि जाँदा त नि 5 बजी हिँड्दा त उता उज्यालो भइसकेको हुन्छ नि त।
गाउँमा
अनि अब बाहिर बाहिर कोदालो बोको हिँडो होइन, अनि हँसिया बोको हिँडो, भित्र पस्नु भएन। पतारी कसले बोकेको हुन्छ र? यसरी बर्को अछ्याइदियो, यसरी नै यसरी राखिदियो, अनि तिम्रो भाग यहाँ पऱ्यो मेरो।
ए
दाजु खासै रिसाएर चाहिँ नकराउने।
कहिलेकाहीँ यसो धान समात्ने कान्छन् कान्छी
अह हाम्रो गरेन, गरेन, अह गरेन।
त्यसो
यता हिँड्नु हुँदैन, धेरै बोल्नु हुँदैन भन्ने त।
के को हाम्रो दाजु त्यस्तो थिएन। अब त्यो बोल्नु हुँदैन त अब भन्नुहुन्थ्यो होला होइन, त्यसरी होइन गल्ती गरेको चाहिँ नगर भन्नुहुन्थ्यो होइन। तर हाम्रो दाजुले नकुट्ने, एक थप्पड पनि नहुर्काई हुर्काउनु भयो।
नकुट्ने, माया गर्ने, हुर्काउनु भयो।
जस्तै अब मेलापात जाँदा ओर्दा त्यतिखेर त संस्कार अनुसार धान माग्ने होइन, आफ्नो चेली उता दिने, उताको चेली यता लिने चलन थियो नि।
हजुर हजुर हजुर
त्यतिखेर चाहिँ तपाईँहरूले दाजुहरूको लागि तरुनीहरू ल्याएर धान नाच्नु यता गर्नुभयो कि भएन?
ल्याएर धनासु पर्ने। अनि यस्तो हुन्छ नि सल्लाह चेली माइतीको, उसले त अब किनेर खाने चलन थिएन, घरबाट चाम्रेहरू के केहरू बोकेर लानु पर्थ्यो। अनि माइती भेला पाऱ्यो, माइतीले पहिले खानु दियो। अनि अब उनीहरू चिनेको के तरुनी अथवा चिनेको तन्देरीहरूसँग साटा साटा गरेर खाँदाखेरि आज त यो लुङ्गाहरूसँग हामीले धान नाच्छौँ है भन्थ्यो चेलीलाई माइतीहरूले। अनि खाजासाजा खाइसक्यो, उसको माइती त्यो चेलीको माइती चाहिँ त्यो तन्देरीको चेलीसँग, अनि त्यो तन्देरीको त्यो चेली चाहिँ उसको त्यो तरुनीको माइतीसँग धान नाच्नु पर्थ्यो।
सट्टापट्टा
सट्टापट्टा
सट्टापट्टा गरेर सल्लाह पनि त्यही हुन्थ्यो होला।
सल्लाह चाहिँ हुन्थ्यो, मन परेको थियो भने म आज फलनासँग धान नाच्ने।
म आज दाजु केही नभन्नु है,
के हामी अनि अब लुजुङ
म हामी धान मात्रै नाच्ने है। अनि बहिनी अनि त्यो परको त्यो एउटा तराईमा पनि यसो फकाएर यसो चिया यता लिएर आऊ है, म पनि नाच्छु है भन्नु थियो होइन।
भन्ने चलन थियो, सल्लाह थियो।
सल्लाह त्यसरी।
त्यो तरुनी बोलाएर ल्याउ न, म धान नाच्छु फल्नी भनेर भन्नुहुन्थ्यो दाजुहरूले।
दाजुहरूले तपाईँले त्यो पनि गर्नुभयो,
हामीले गऱ्यौँ,
दाजुको लागि माइतीको लागि भए पनि
माइतीको लागि गर्नु पर्यो। अनि माइतीले पनि गर्नुहुन्थ्यो,
गर्नुहुन्थ्यो,
त्यो बेला चलन पनि त्यस्तै थियो, त्यस्तै थियो।
चलन त्यस्तै थियो। अनि अब कहिले कहिले म यो टिकटकमा भनेको सुन्दा रिस उठ्छ, लिम्बू लिम्बुनीहरू धान नाचेर हात समातेर धान नाच्छन्, उनीरै नक्कल बेसी आउँछन् भन्छ कि। मलाई त्यो चाहिँ राम्रो लागेन क्या, किनभने नि हामी त लिम्बू लिम्बुनी त माइतीले हात जोडाइदिन्छ, यसरी धान नाचाउँछ, लु यारा म फल्नी से तरे भानु भन्थे।
परिचय गर्नु पर्यो।
तुम्याङ हाम्नु यारा तेम्मे नकल झकल मेलो दायाँ बायाँ हिजो सिर्कना चाहिँ भन्थ्यो दाजुहरूले।
तर सम्झिनुहुन्थ्यो
हजुर अनि भरे गाली त गर्थ्यो नि, तर त्यस्तो चाहिँ हाम्रोमा थियो।
साइनो पनि केलाएर गर्नुपर्थ्यो, साइनो केलाएर।
साइनो केलाउने, अब चिनेको हुन्छ नि, साइनो केलाउनु पर्दैन थियो। अब बजारमा अचानक भेट भयो भने साइनो केलाउनु पर्थ्यो होइन। जस्तै अब त्यो तरुनीको माइती हाम्रो माइतीहरूले चिनेको थियो भने साइनो चाहिँ केलाउनु पर्दैन थियो, किनभने साइनो लाग्दैन भन्ने कुरो सबैलाई थाहा भइसकेको थियो।
अगाडि नै थाहा हुन्थ्यो।
अनि अब जबरजस्ती केटाले उठाउनु भएन केटीलाई होइन, कसले बेगेन मेन्सन फेत फेते हेराका भन्थ्यो, माइतीहरूले हराउँथ्यो।
माइतीहरूले।
अनि माइतीहरू पनि गएर लु हिँजासे कन तुमी आँगन हेराक्ते कन्तरी भानु भन्थ्यो। उठाएर हाम्रो चेलीहरूसँग नाचोस् भनेर उठाएर ल्याएर नमस्ते गर्यो।
बिन्ती पनि बिसाउनु पर्छ सेवाहरू।
लु आदामपछि अनि के चेलीमा फेरि जोक्साङ हुन्छ राख्दैन भन्दै तानेर ल्याएर नाचाउँथ्यो। त्यतिखेरको माइतीको संस्कार त्यस्तो थियो कि चेलीहरूको पनि त्यस्तै थियो।
संस्कार त्यस्तै थियो, अहिले त्यस्तो छैन।
अनि अब भोलि बिहान उज्यालो हुने बेलामा के भने माइतीले चेली खोज्नु पर्यो, चेलीले कि माइती खोज्नु पर्यो, अनि भेला भएर जानु पर्यो।
ए फेरि खोजाखोज गरेर फेरि भेला भएर घर फर्किने।
अब धान नाच्दै नाच्दै अब कहाँ पुगेको हुन्छ नि, अर्को ठाउँ त्यहाँ साँगुरो अप्ठ्यारो भयो भने अर्को ठाउँ राम्रो नाच्ने निस्किन्छ नि हो।
अर्को ठाउँ धान नाच्नु पर्यो, मान्छे धेरै हुन्छन् होला।
त्यतिखेर उसले त मान्छे कहाँ छिर्न सकिन्थ्यो त धान नाच्नेहरू, दोरी गीत गाउनेहरू केर्खा बजारमा कति कति हुन्थे।
त्यस्तो
अनि पछि फर्किँदाखेरि सँगै फेरि फर्किनु।
सँगै भेला भयो। अनि खाजा खानु पऱ्यो भने माइतीहरूले किनेर दिनुहुन्थ्यो। लु अब घर जाने खाजा हिँड्नु पर्थ्यो नि त, उहिले त गाडी थिएन। अब यहाँदेखि केर्खा पुग्नु पऱ्यो।
हिँड्नुपर्ने त्यति
खाजाहरू पनि बोकेर लानु पर्थ्यो होला।
ए केर्खादेखि पेल्टीमा
होइन, बोकेर गएको त बेलामा छिटिको हो नि त पहिले
ए अँ, ए अँ।
बेलुकै खाइसकियो नि।
त्यतिखेरको खाजा चाहिँ के हुन्थ्यो होला स्पेसल?
चाम्रे
चाम्रे अनि अचार पनि,
अब उनीहरूले अचार, गुन्द्रुकको अचार, आलुको अचार, त्यस्तै
गुन्द्रुकको अचार, आलुको अचार, प्रेङ्गे जस्तो बनाएर बोक्नु पर्थ्यो कि कसरी?
के को टपरामा लगायो, पोको पाऱ्यो हिँड्यो।
अँ, पोको पार्यो। अँ अँ।
बट्टा पनि कहाँ थियो त्यतिखेर।
अनि कहिलेकाहीँ आफूले त्यो खाजा खानेहरू अब त्यहाँ अन्य धान नाच्ने अब हुन्छ नि त, सोल्टा सोल्टिनीहरू, उहाँलाई पनि बाँडेर पनि खानु पर्थ्यो होला।
हजुर हजुर पर्थ्यो होइन, सँगै राखेर यसरी।
अँ, खानुपर्ने।
अनि
सामने सामने
यस्तो प्लेट थाल थिएन, बर्को ओछ्यायो।
अँ ए अँ
अनि पत्ता
अनि पतारी कसले बोकेको हुन्छ र, यसरी बर्को ओछ्याइदियो, यसरी नै यसरी राखिदियो।
अँ अँ अँ
अनि तिम्रो भाग यहाँ पऱ्यो मेरो।
ए त्यसरी।
माइतीलाई पनि त्यसरी दिनुपर्ने,
अँ ए अँ
माइतीले पनि त्यसरी दिनुपर्ने।
अँ
चेलीको बर्को ओढाइदियो, यसो राख्यो होइन। अनि
त्यतिखेर चाहिँ त्यसरी तपाईँहरू एकदम मिठो मानेर खानुहुन्थ्यो होइन। त्यो समयमा तपाईँहरूले यो धान नाच पालमहरू चाहिँ विशेष गरेर कस्तो खालको चाहिँ नाच
हजुर एकदम
अँ
पालमहरू
पालम नाच्ने
पालामहरू थोरै यसो,
पालम त मलाई आउँदैन है फेरि,
थोरै यसो नाच्नु भएको एउटा केही त्यो पालमको केही थोरै।
थोरैमा अब के भन्नु, आउँदैन त हौ, म त बिर्सेर आउँदैन नि। अब पालम भन्दाखेरि के भन्थे, अब मेला अथवा बजार कोही धेर जसो त भाका गरेर नाच्थे। अनि कसै त्यस्तै मेलामा हुँदाखेरि
अहिलेको र पहिलेको अलिक फरक फरक हुन्थ्यो।
धेरै फरक नि, कता कता फरक। म त अहिलेको धना चाहिँ पालम भनेको अलिक मन पनि पर्दैन, चित्त बुझ्दैन।
जितै बुझ्दैन,
पहिलेकै राम्रो हुन्थ्यो।
मलाई त पहिलेकै मनपर्छ।
यसरी आउनुभयो यात्रा गरेर, खाजा बोकेर आउनुभएको छ, तपाईँ हाम्रो भेट भयो यहाँ, आज रातभरि
खाजा बोकेर त भन्दैन।
आज हामी धान नाच्दैछौँ, यो सम्झना पछिसम्म रहोस्, यसरी मेलोमेसो ल्याउनु पर्थ्यो होला।
त्यसरी ल्याउनु पर्थ्यो। जस्तै अब
अहिले त फेरि बोल्दा बोल्दै फेसबुक आइडी ल्याउन, वाट्सएप छ कि भनेर सोध्छ।
उहिले त हजुर उहिले त त्यस्तो थिएन।
थिएन, त्यस्तो थिएन।
अब भेट भयो भने अब पहिले परिचय गर्छन्, नयाँ नयाँ हो भने कताको हो, के थरी हो होइन, कहाँबाट आउनुभएको भनेर सोधासोध गर्थे।
हजुर हजुर।
अनि अब यता केटीपट्टिले सोध्यो भने केटाहरूले भन्छन्, भनेपछि अनि केटाहरूले पनि सोध्छ तपाईँहरू चाहिँ फेरि कताबाट आउनुभएको त, कहाँ कहाँ हुन् भनेर भन्थे। अनि त्यसरी सोद्धाखेरि अब ठाउँ ठेगाना त के भइहाल्यो। अनि उसो भने लु एकछिन नाचौँ न सोल्टिनी तरेमा लुङ्गासे भन्थे। अनि फेरि अब अर्को साथीले उठाएर मिलाइदिनु पर्थ्यो धन्नात्ता पनि, त्यो आफै जरकजुर्क गरेर च्यापचुप समाउने होइन।
आफूभन्दा अलिकति सिनियरले चाहिँ मिलाइदिनु पर्थ्यो,
अथवा सिनियर अथवा सानै भए पनि आफन्त आफन्त त्यसरी नै हुन्थ्यो।
आफन्तबाट अगाडि जानु।
अहिलेको जस्तो च्याप्पै समातेर धान नाच्ने होइन।
ठ्याक्कै म बोजूतिरको अलिकति उसमा थोरै अब म ढल्केँ कि बाजेसँग कसरी भेट भयो?
हजुर बाजेसँग धान नाचेरै भेटेको, धान नाचेरै भेटेको।
धान नाचेर।
बाजे भागे
बाजे भाग्नु पालम यो धान नाच्दै नाच्दै नाचेर।
धान नाचेरै नै
ए कति महिना दिन लाग्यो कि कसो?
हामी 2 वर्ष लाग्यो।
2 वर्ष।
हजुर
पहिलो सुरुमा कसरी परिचय भयो त?
पहिला सुरुमा परिचय त अब सोल्टी सोल्टिन पर्यो।
हजुर।
के अरे
देखादेखि पहिलेदेखि नै थियो कि पछि भयो?
मैले त देखेको रहेछु, तर मैले चाहिँ नचिनेको रहेछु होइन।
मान्छे चिन्नु नहो।
अब पछि यो घर, पहिले यो घर टाढे घर हुँदाखेरि घर उहीँको रहेछ, हामी त बाहुनको घर भन्थ्यौँ क्या।
ए
यही घरमा आएर धान नाच्थ्यौँ, यही घरमा आएर सुत्थ्यौँ होइन, तर बाहुनको घर मात्रै भन्थ्यौँ।
ए घर के घर? ए
दारासिङ किङकङहरू पनि यही घरमा बस्थे, दिनभरि बस्थे, रातभरि पनि बस्थे, सुत्थे, धान नाच्थ्यौँ, यहीँ सुत्ने यहीँ बस्ने। उडुसले टोक्थ्यो कहिले त्यो काठको ब्रेन्चीमा।
भनेपछि तपाईँले पहिला मन पराउनु।
अब मन त कसले पहिला मन पऱ्यो खोइ, मलाई त थाहा भएन।
भनेपछि सँगै अब त्यही घरमा बस्नुहुन्थ्यो, धान नाच्नुहुन्थ्यो, दाजुहरूसँग घुम्न आउनुहुन्थ्यो, तर यो
आउँथ्यौँ दारासिङ किङ्कङ यहीँ बस्थे, तर म त बाहुनको घर मात्रै भन्थेँ।
यहीँ बस्नुहुन्थ्यो, बाहुनको घर भन्नुहुन्थ्यो। लास्टमा पछि लिम्बूको घर रहेछ, फेरि अहिले बाजेको घर परेछ होइन।
रहेछ त्यो परेछ। अनि हामी त चिनाचिन चाहिँ यहीँ भएको होइन, सिनाममै भएको।
हजुर, सिनामा।
हजुर, यहाँ पाहुना जाँदाखेरि चाहिँ भेट
ए पाहुना जाँदाखेरि सस्स यसो परिचयसम्म भएको थियो, तर यता तराईमा चाहिँ थाहा भएन, झापामा।
भयो। थाहा भएन। झापामा चाहिँ हामीले चिनेको होइन,
भनेपछि 2 वर्ष पछि मात्रै बिहा भयो।
हाम्रो बिहे भएको। हजुर,
अहिले नानीहरू कतिजना हुनुहुन्छ?
मेरो त 4 भाइ।
4 भाइ छोरा छोरी?
हजुर, छोरी छैन।
छोरी हुनु। ए अहिले बाजे बोजू आरामै
एकदम आरामै छु, बस्यो खायो, काम छैन, खेतीपाती छैन,
बस्यो खायो। अब छोराछोरी नाति नातिना हुर्काउँदै
बस्यो खायो। नाति नातिना पनि छोरा बुहारीसँगै छन्।
छोराछोरीसँगै। भनेपछि तपाईँको पनि धान नाचेरै बाजेसँग भेट भयो,
हामी धन्नाचेरै
बिर्सिन नसक्ने सम्झना।
सम्झना
अहिले बाजे त हुनुहुन्छ होइन?
हुनुहुन्छ त,
बाजे हुनुहुन्छ।
यो तपाईँहरूले धान नाच्ने क्रममा चाहिँ सिङ्खेले कि के भन्छ नि, सिङ्खेले कतिको
बाजे छ सानो। हजुर, सिङ्खेले म त डरै नाच्ने हो सिङ्खेले।
अझै पनि दौदारी भेट्नु भने नाच्नुहुन्छ
अब त सकिँदैन, उफ्रिनुपर्छ।
हो?
दरै उफ्रिनुपर्छ नि, नउफ्री त त्यहाँ उफ्रिनै आउँदैन। अनि
त्यतिखेरको जमानामा तपाईँहरूले धान नाच्दै गर्दाखेरि हात समातेर घुम्नु धेरै गर्नुहुन्थ्यो कि त्यो अगाडि पछाडि फर्किने या
धेरै जसो त अगाडि पछाडि नै हो, त्यो घुम्ने त पछि निस्केको,
त्यो अगाडि पछाडि नै?
ए पछि ए
अलिक पछि निस्केको, पहिले त थिएन।
त्यो समयमा तपाईँले खास ठ्याक्कै रमाइलो हुने समयमा चाहिँ कुन चाहिँ पर्थ्यो त्यतिखेर धान नाच्दा?
धान नाच्दा
धनात्मा त्यो घुमाउने होइन, घुमाउने भन्दा त्यो अघि यस्तो अघि
घुमाउने, अघि पछि फर्किने, सिङ्खाले।
अगाडि पछाडि राम्रो लाग्थ्यो।
पछि नै फर्किने नै राम्रो हो, राम्रो लाग्छ।
त्यो सिङ्गेले खेल्दा चाहिँ कस्तो टाइममा खेलेको?
सिङ्खेले गर्दाखेरि मजा हुन्छ नि,
बाजेसँग पनि त्यसरी नै।
बाजेर त खेल्दैन।
ए हो।
म चाहिँ अलिक त्यस्तै 16-17 वर्षको थिएँ, साह्रै मलाई जिस्काउने क्या त्यस्तै सिङखेलैमा, नयाँ नयाँ निस्केको थियो नि त सिङखेलै गर्ने। अनि अब तन्देरी अब लु उफ्रौँ भन्थे, उफ्रिन्थ्यौँ। त्यो तन्देरीले लडाउने एउटा तरिका हुन्छ,
अच्छा,
लडाउने तरिका चाहिँ अब मजाले उफ्रिराखेको हुन्छ नि, अनि अलिकति यसो गरिदिनुपर्छ, पर पुग्छ भित्र, पर भित्रमा पुग्छ।
त्यतिखेर
फेरि चाहिँ कस्तो हातले खेल्ने कि
अनि यसो यसो गर्नुपर्छ, यसो
हातले
कुमले नै?
अनि अर्कोले अथवा पिनाले यसो गर्नुपर्छ कि पर त्यो उफ्रेको तालमा कता पुग्छ।
त्यसो पनि गर्नुभयो कि?
म त कति गरेँ गरेँ त्यस्तो त, बरु पालाम भनेर त्यति नाचिनँ, मजा हुन्थ्यो नि त के हो तन्देरी लडाउन,
फेरि अनि रमाइलो पनि हुन्छ नि त
रमाइलो हुने, सबै हाँस्ने अनि रमाइलो हुने नि।
सबैजना हाँस्ने होइन।
हौ के हो तर बेङ्गो भन्छ,
तपाईँले लडाउने चाहिँ आयो कि आएन नि त्यतिखेर?
मलाई त लडाएन, त्यो तरिका हुन्छ त्यो। अब यसले मलाई घच्याउन आँट्यो भन्दाखेरि अडेस लागिहाल्नुपर्छ क्या,
एकदम डरु भएर
यता अडेस लागिहाल्नुपर्छ अथवा यता होइन, कुन चाहिँले मलाई अब ठेल्नु आँट्यो भनेपछि
अहिले त्यो त अहिले चलन अहिले छैन, छोडिसक्यो होला।
छैन, त्यो छैन, छोडिसक्यो।
किन?
धेरै थिएन त्यो खेल, निस्क्यो एकछिन, 1-2 वर्षमा हरायो।
त्यो
त्यतिकै धन्ना चाहिँ त हराइगयो,
अहिले धान नाच्नु पनि त्यति साह्रो कम गर्छन्, तर खास गरिमा त नभुल्नु पर्ने, नबिर्सिनु पर्ने आफ्नो संस्कार त होइन।
कम गर्छन्, नबिर्सिनु पर्ने। यो धन्ना चाहिँ कसरी चाहिँ हरायो भने नि, यो साँच्चै भन्नुभन्दा मैले जानेको कुरामा चाहिँ यो माओवादी आयो नि, त्यतिखेर यो सङ्कट, यो के अरे बहुदल निर्दल आयो होइन।
सङ्कट, भूमिगत भूमि, हजुर,
त्यतिखेर यो केर्खा बजार सबै मसाएको थिए, बजारै मसाएको थिए।
त्यो बजारमा
अनि हाम्रो दाजु त अब जस्तो किङ्कङ चाहिँ घरमै बस्नुहुन्थ्यो, यसो दिउँसो कहिले कहिले मात्रै आउनुहुन्थ्यो, राति चाहिँ आउनुहुन्थ्यो। दारासिङ चाहिँ आएरै बजार चाहिँ कभर गरेकै हो, एकदम सुरक्षित।
ए कभर गरेको। राँकी मेलाहरू पनि लाग्थ्यो होला त्यो।
राति बेला लगाउँथ्यो। यो के अरे यो अफिसको छेउमा दुईवटा रोटेपिङ थियो, पछि पनि त्यहाँबाट सारेर फेरि यता तल पनि दुईवटा रोटेपिङ रोपे। त दारासिङ किङ्कङ दुईजनै भएर रोपेका थिए, काठ बोकेर आफैले बनाएर रोपेका थिए उनीहरूले।
तपाईँको विचारमा चाहिँ पछि माओवादीहरूको पालामा होइन
पालामा चाहिँ यो धाना चाहिँ मसायो, मासिँदै गयो।
अलिकति मासिँदै गयो,
राति हिँड्नु दिएन थियो नि त, अब राति हिँड्नु पनि दिँदैन, यता सरकारले पनि पेल्छ, यता उनीहरूले पनि पेल्छ, निस्किन नसकिने।
राति हिँड्न दिएन।
तैपनि हामीले दारासिङले यहाँसम्म धनातन्त्र ल्याउँथे।
भन्नुको अर्थ अब यता माओवादीको त यता 58 सालको कुरा भयो होइन, 58 सालकोतिर। अब यता दाजुहरूको त पहिले पहिले निर्दल र बहुदलको पालामा
पहिले यो त्यतिखेर चाहिँ यो बौद्धल र निधरको बेला पालामा यो केर्खा बजार त सबै नै भयो।
त्यतिखेरसम्म धान नाच हुन्थ्यो।
थियो थियो
अलिक पछि पछि अब देशमा पछि समय बित्दै जाँदाखेरि चाहिँ पछि त्यसरी सरकारसँगको जुन त्यो माओवादीको द्वन्द्व हुँदाखेरि चाहिँ अलिकति हिन्डुल गर्न बन्दै हुँदै हुँदै गएपछि अलिकति यो पनि अलिकति मासिँदै
बन्दै भयो। पछि यो पनि सकियो,
त्यो बौद्धको पालामा त्यो भयो, त्यो प्रभाव।
मासिँदै
सकिएको हो त्यतिखेर। पहिले त अब खासै मसाउनु सकेको थिएन, मसाउनु त खोजेकै हो, तर पनि
भनेपछि त्यो निर्दल र बहुदलको पालामा पनि त्यति साह्रो अलिक कम भयो, त्यतिखेर पनि कम भयो,
अलिक कम भयो, धेरै कम भयो त्यतिखेर पनि त। अनि अब धेरैजना बस्नु नहुने थियो नि, नपाउने हो नि त।
नपाउने नहुने। पछि यता आएपछि फेरि 52 साल 58 सालतिर फेरि पुरै
बन्द भयो
बन्द भयो।
त्यतिखेर। हाम्रो बिहे पनि भइगयो, बन्द पनि भइगयो।
कति सालमा बिहे भयो तपाईँ?
अब 40 सालमा।
40 सालमा।
अच्छा, तपाईँहरूले यसरी अलिकति म फेरि त्यो मेलाकै म फर्किन चाहेँ।
हुन्छ,
मेलामा जाँदै गर्दाखेरि त्यो करेमाहरूसँग धान नाच्दै गर्दाखेरि, पालन गाउँदै गर्दाखेरि तपाईँहरूले गर्व पनि हुन्थ्यो होला कि मलाई कसले छुनु सक्छ, मेरो दाइहरूले छुनु सक्छ भने एउटा घमण्ड पनि हुन्थ्यो हुँदैन थियो त्यतिखेर?
हजुर। हुन्थ्यो हुन्थ्यो हुन्थ्यो, घमण्ड हुन्थ्यो, किनभने हाम्रो माइती दरा छन् होइन, हामीले कसैले के भन्नु सक्दैन भन्ने चाहिँ एकदम हुन्थ्यो हामीसँग।
कोही कोही छोरीले त्यस्तो धाक दिदी भएको के
अन्त धाक त हामी दिँदैन थियौँ, तर पनि होइन
तिमीले हामी छुन दिएर भनेर
मुर्की पनि चलाउनु भएन होला।
होइन मुर्की अब के अब त्यो कुट्यो भने फेरि यता माइतीहरू फेरि लक्क पर्छ भन्ने पनि डर हुन्छ नि त हामीलाई पनि।
मिलाउनु पर्ने भयो।
अब त्यसरी जुदाउनु त भएन हामीले। अब म मेरो माइती डह्रो छ भने त्यो जुनसुकै मान्छे कुट्दै हिँड्नु त भएन।
जस अलिअलि घमण्ड चाहिँ हुन्थ्यो,
मनमा चाहिँ हुन्थ्यो,
दाजुहरू भएपछि मलाई के को डर, तर डर हुँदैन थियो, तर दाजुहरूको पनि इज्जत गर्नुहुन्थ्यो।
डर चाहिँ हुँदैन थियो। पऱ्यो इज्जत नगरी त कहाँ अनि हुन्छ र,
नभए त दाजुको केही हुँदैन है भनेर यसो हात लगाउने काम त गर्नु भएन।
छैन। त्यसो गर्दाखेरि अब कुरा त तलमाथि भएपछि त अब माइतीहरू आएपछि त भरे अब झगडा पनि हुनसक्छ होइन, त्यसरी जुदाउनु पनि मिल्दैन। अनि हामी चाहिँ अब रेला गर्थ्यौँ, अब जस्तै हामीले त्यसरी मलाई नआएपै भनेर चाहिँ भन्दैनथ्यौँ। भन्नु चाहिँ
जसभित्रदेखि आफ्नो बल विश्वास थियो।
आत्मा चाहिँ डह्रो हुन्थ्यो। हामीले कसैले अब कसैले जबरजस्ती केही भन्यो भने चाहिँ डर हुन्थ्यो हाम्रो आत्मा।
जस्तै तपाईँहरू त्यो धान नाच्दै गर्दाखेरि, मेलामा धान नाच्दै रमाइलो गर्दै गर्दाखेरि कुनै कसैले कलाको चेलीहरू यस्तो यस्तो भनेर होच्याउने त्यस्तोहरू भयो?
थिएन, छैन, त्यो थियो त हामीले थाहा भएन।
त्यस्तो भयो। तपाईँहरूले कसैले हामी यस्तो भनेर कसैले होच्याउनु भएको केही छ?
छैन, हामीले होच्याउनु पनि होच्याउनु।
कसैलाई होच्याउनु भएन।
इमान्दार नाच्ने हो, इमान्दारले छुट्ने हो, इमान्दारले माइतीसँग घर आउने हो, त्यति हो।
त्यसरी अगाडि बढ्नुभयो।
हजुर
जीवनको दौरानमा तपाईँहरू लगभग लगभग 40-45 वर्ष जस्तो भइसक्यो है, क्रस भइसक्यो
हजुर हजुर, भइसक्यो।
भइसक्यो 45।
बाल्यपनको कुराहरू सम्झिँदै ल्याउँदाखेरि के लाग्छ कहिले केही तपाईँ जस्तै केर्खा मेला, मै मेला होइन, दुधे मेला, राके मेला, त्यो जुन नामहरू आउँछन् नि त्यतिखेर ठ्याक्कै तपाईँको त्यो बाल्यपनको यादहरू आउँछ
हजुर। आउँछ, किन आउँदैन? अब हामी यो केर्खा बजारमा राँके मेलादेखि यहाँ कतिवटा राँके मेला, 3टा मेला लाग्थ्यो केर्खा बजारमा।
मात्रै।
ती दारासिङहरू कुङकुङहरूले नै मेला लगाएको सुरुवातमा 3टा मेला लाग्थ्यो त्यतिखेर। राँके मेला, दसैँको मेला अनि तिहार मेला, 3टा मेला लाग्थ्यो। अब दसैँमा त पिङ हुन्थ्यो दुईवटा, भक्कु बजार लाग्थ्यो नि त्यतिखेर त।
त्यतिखेर रातभरि धान नाच्नु,
रातभरि धान नाच्ने, अनि अब कोही उङ्दै बस्नुपर्ने, रुङ्नु पर्यो, पर्खिनु पर्यो।
आफूभन्दा ठुल्ठुलो दिदीहरू त
दिदीहरू धान नाच्ने उनीहरूले
बहिनीहरू चाहिँ रुँदै बस्नु पर्यो, रुँदै बस्नु पर्यो।
घर जाउँ घर जाउँ भन्दै रुँदै बस्नु।
सुरुमा त्यस्तो भयो, पछि तपाईँ हुर्किएपछि चाहिँ फेरि
उही त्यही हो, धान नाच्यो के को रुने र कुरेको कुरेको हतार नगर है भन्नु पऱ्यो।
आफू नाचेको नाच्दै बहिनीहरू चाहिँ कुरेको कुरे।
जस पहिले दुःख पनि दुःखै थियो, दुःख थियो।
पहिले त दुःखै थियो नि, झोडामा अन्न बाली हुँदैन थियो, अलिक दुःखै थियो।
अब फोन हुँदैन थियो, गाडी साधन थिएन, हिँड्नुपर्ने डुल्नुपर्ने, तर आफूलाई कहिले पनि दुःखको महसुस भएन होला, भएन दाजुहरू साथमा हुँदाखेरि।
हाउडानी भन्नु फोन हुँदैन थियो, कहाँको हुनु भएन भएन हामीलाई। दाजुहरूसँग साथमा हिँडेपछि अब यहाँदेखि के अरे पेल्टीमारदेखि झिलिलीसम्म हिँडेर जानुपर्छ भनेपछि त अब हर्षले नै हिँड्यो होला नि, खुसी।
खुसी हर्षले मेलामा कस्तो हुन्छ मान्छेहरू आउँछन्।
बजार धान नाच्नु जाउँ भन्दाखेरि के न पाइन्छ जस्तै हिँड्नु पऱ्यो नि।
अहिले त फेरि हिँड्नु अलिक सकिँदैन नि त, अलिक पर
अहिले त एक पहिला सर्यो कि अल्छी लागिहाल्छ, ए घाम भयो भने त्यतिखेर घाम पनि भनिएन, पानी पनि भनिएन,
अल्छी लागिहाल्छ।
अब त्यतिखेर त्यो दुःख थियो, रातभर धान नाच्नु हुन्थ्यो, धान नाचिन्थ्यो, छाता थियो।
दुःखै थियो। धान नाच्ने न छाता छ।
अब त्यतिखेर अब अनिलो हुन्छ, घरमा आएपछि काम त गर्नुपर्छ। त्यतिखेरको समय कसरी चलाउनु?
घरमा आएपछि आमा कडा, हाम्रो आमा नेम्बाङमा हो, साह्रै कडा। अघि धान नाच्नु जाँदा पनि अघि उयो गर्ने कराउने, बाबु चाहिँ त्यस्तो होइन है फेरि हाम्रो बाबु चाहिँ जाओस् भन्ने, आमा चाहिँ अलिक नपठाउने,
आमा चाहिँ अलिकति छोरीहरू नजाओस्।
नजाओस् भन्ने। तर दाजुहरूलाई अघि हिँडै लाठीएर भन्ने। अनि अब अघि लुगा अघि पोको पारेर उता परालको कुठोमा कोठेबारीमा लुकाइहाल्यो होइन। अनि अब आमा अलिक ढल्के कल्टे पऱ्यो कि फुत्ते निकालेर कुदाउनु। अनि बिहान कोदालो खन्नु छ भने, डल्ला कुट्नु छ भने त्यो कोदालो अघि बाहिर निकालिराख्नुपर्छ र बेलुकै कि
भोलिको लागि पहिले नै तयारी
बारीमै छोड्नु पऱ्यो। अब यहाँदेखि जाँदा त नि 5 बजी हिँड्दा त उता उज्यालो भइसकेको हुन्छ नि त।
गाउँमा
अनि अब बाहिर बाहिरै कोदालो बोको हिँड्यो, होइन अनि हँसिया बोको हिँड्यो, भित्र पस्नु भएन। अब काम असल।
अगाडि नै सल्लाह, दाजुबहिनीहरू सल्लाह।
अनि त्यतिखेर त पट्ट छरिन्थ्यो, पट्ट काट्नु छ भने हँसिया लुकाइहाल्यो, अनि कोदालो खन्नु छ कोदालो लुकायो, अनि भरे भित्र नपसी बाहिर बाहिरै मेरो
ए उता धान नाचेर आएर मेलापात आएर चाहिँ फेरि काम थियो।
आएर कामतिर लाग्यो भने बस्यो भने मार्दैनन् कि क्या। अनि भरे काम गरेपछि त अब भात पकाउँछ नि, अनि खानु त बोलाउँछ।
त्यतिखेर दाजुबहिनीमा एउटा सत्यता राम्रो हुन्थ्यो, सत्यता, इज्जत, सम्मान।
एकदम इज्जतसँगले
अनि अर्को कुरो बहिनी जाँदाखेरि अलिकति माइतीलाई पनि टेवा पुग्छ नि त, त्यहाँ अर्को तरेमा सोल्टिनीहरूलाई यसो होइन, यता बहिनीहरूलाई पनि फेरि माइती हुँदाखेरि मलाई के को कम होइन।
पुग्छ, पाउँछ। अनि उहिले यस्तो थियो,
अनि फेरि उता पनि अब सोल्टाहरू आउँदाखेरि यसो धान नाच्नु पर्यो संस्कार होइन,
त्यस्तै हुन्थ्यो। अनि उहिले त चेली बेगर पनि हिँड्दैन थियो माइती।
हिँड्दैन त्यो।
माइती पनि चेली पनि माइती एकजना न एकजना त लिएरै हिँड्नुपर्छ, पर्छ पर्छ, लानै पर्यो।
चेलीले पनि माइती लानै पर्थ्यो, माइतीले पनि चेली लानै पर्थ्यो।
एउटा न दुईवटा त चेली लानै पर्यो, चेली मात्रै हिँड्नु परेन, एउटा माइती त फकाएर लानै पर्छ।
फेरि त्यस्तो बेलामा अब अलिकति झैझगडा त्यस्तो भइहाल्यो, फौजदारी भइहाल्यो भने पनि कतिपय माइतीको कारणले, कतिपय चेलीको कारणले बचाउने पनि गर्छ नि त, फेरि त्यो पनि हो नि त।
हजुर
जस्तो अब चेली भएपछि साइनो लाग्ने कुराहरू हुन्छन्, त्यसमा अब माइती माइती झगडा परिहाल्यो भने पनि चेलीको अनुहार हेरेर पनि त्यहाँनिर झगडा रोक्ने हुन्छ नि त।
हजुर, धेरै नै सेक हुन्छ।
हुन्थ्यो।
त्यो कारणले गर्दा पनि माइती र चेली र माइती चाहिँ अब मेलापात जाँदाखेरि, घरमा काम गर्दाखेरि पनि अथवा धान नाच्नु पर्यो भने पनि माइतीले चेली लाने, चेलीले माइती पनि लानु पर्थ्यो, सेक्रेटरीको रूपमा भए पनि होइन, त्यहाँ झैझगडा नहोस् हुनुको लागि पनि हो।
पर्छ नहोस् भनेर नि
त्यसरी त्यो बेला अहिले सम्झिँदाखेरि सम्झना आउँछ,
त्यतिखेर समय रमाइलो थियो।
रमाइलो थियो। अहिलेको जस्तो छैन।
छैन अहिले त एउटा निस्केर जान्छ, पर तन्दिरीसँग भेट भयो सक्यो।
अहिलेको सकियो, न माइतीलाई पनि थाहा हुँदैन, चेलीलाई पनि थाहा हुँदैन।
त्यतिखेरको जमानामा हातमा मात्रै नाचेर भएन, भाका गर्नु पर्यो, तन्दिरीले कहाँको बोलाउनु पर्ने। अनि त्यतिखेर एउटा माइती त लानै पर्यो।
लानै पर्यो।
अन्त माइतीले पनि कहाँ भाका गरेको छ तरुनीसँग, अनि उसले चेली बटुलेर लान्छ, जानुपर्ने
आउँदाखेरि यसो माइती पनि देखाउनु है कस्तो हुनुहुन्छ, पछि हामी धान नाच्दै गर्दा काट्छ कि के हो माइतीले भनेर त्यसरी हुन्थ्यो होला होइन।
भनाइ त हुन्थ्यो, भनाइ त हुन्थ्यो। तपाईँहरूको माइती छैनन् भन्नु सोध्थे, हामी नाच्ने भन्नुहुन्थ्यो।
फेरि माइती भएपछि कस्तो हुन्छ भने शिर उच्च पनि हुन्छ नि त, शिर उच्च पनि हुने एउटा चलन पहिलेको।
हजुर अब उखान त हो नि, त्यो चेली भनेको शिर माइतीको माङ्गेना।
मङ्गेना हो नि,
अब माइती भने माइती पनि चेलीको माङ्गेना माइती
मङ्गेना हो। अझै पनि त बिहे गर्दाखेरि लिम्बूको संस्कारमा चेली पुर्याउँदाखेरि 5 जना माइती जानुपर्छ भन्छन्, 3 जनासम्म जानुपर्छ भन्छ, कि बन्दुकी के भन्छ होइन, बन्दुकी भन्छ, पुर्याउनु पर्यो 2 जनासम्म, 1 जनासम्म, दुईजना हुँदैन, फेरि 2जना जोडी चाहियो, 2 जना पुर्याउनु पर्छ।
पर्छ पर्छ। बन्दुके भन्थ्यो दुईजना दुईजना थोरैमा दुई एकजना हुँदैन, दुईजना जोडी चाहियो।
त्यो चलन थियो, अहिले पनि छ चलन त्यो चाहिँ,
त्यो चलन त छ। अहिले त जन्ती भन्छन्, दुनियाँ जान्छन्।
जन्ती भन्छन् होइन। तर हाम्रो लिम्बूको चाहिँ अब चेलीलाई पुर्याउनु भएको लखनदेव, चेली पुर्याउनु भएको,
बन्दुकीले चाहिँ चेली पुर्याउनु भएको, उहिले त अनि माइतीले पुर्याउनु पर्थ्यो नि त, चेली त घरमा जाँदाखेरि जसो दसैँ तिहारमा आयो भने पनि चेली चाहिँ माइतीले एकजना माइती
पुऱ्याइदिनु पर्यो,
सोल्टी सोल्टी
चाहिँ पुर्याउनै पर्छ,
पुर्याउनु पर्थ्यो।
सोल्टी।
बाजेलाई पनि चस्सा ल्याएर जोड्नु पर्थ्यो कि आउँदै गरेको।
अनि तपाईँहरू राति नै हात हतियारहरू जुन सामानहरू चाहिँ बाहिर, औजारहरू बाहिर राख्नु, अनि तपाईँले त्यो काम गर्दै गर्दाखेरि त सोल्टीको पनि याद आउँछ होला नि।
राख्नु पर्यो। अहिले धान नाचेको त कानमै गुन्जिराखेको हुन्छ नि हौ। त्यो पालम रातभरि भनेको रातभरि कानमा त्यो पालामै आउँछ।
त्यो रातभरि पिरो पो खानुभयो कि के पो लिएर आउनुभएको थियो कि
काम गर्न जाँगर त त्यति बेला।
अब डरले पनि गर्नु पर्यो। अब त्यो सुत्यो भने आमाले हानिहाल्छ लाउरोले, अनि काम त गर्नु पर्यो नि, उँदै उँदै भए पनि
गर्नु पर्थ्यो। अनि फेरि अर्को मेलामा भेटौँ भने पनि त्यो सल्लाह भइसकेको हुन्छ, त्यतिखेर सल्लाह हुन्छ।
हुन्छ सल्लाह। त्यतिखेरै सल्लाह हुन्छ।
त्यो यो बेलामा है सङ्क्रान्तिमा मसान्तमा
त्यही त, अब लेख्नु आउँदैन, फोन छैन, त्यतिखेर फल्ना मेलामा भेटौँ है फल्ना, अब त्यो भएन भने नि
फोन छैन। त्यो एउटा त्यति भनिसकेपछि महिना दिन भए पनि 5 महिना भए पनि त्यो बाचा चाहिँ टुट्दैन थियो त्यो बेलामा।
टुट्दैन टुट्दैन।
चट्ट अब
एक वर्ष अब वर्ष दिनको मात्रै मेला लाग्ने तन्दिरीले भेटियो भने आउनु साल पनि यही ठाउँमा भेटौँ है भनेर आउनै पर्यो,
भनेपछि वर्ष दिनसम्म नै पर्खिनु पर्यो। पर्दाखेरि उहाँ त्यो दिन आउनुहुन्छ फेरि, कति खुसी हुन्छ होला त्यो
आउनुहुन्छ। अनि अब अलिक नदेख्दा त आएनन् कि क्या भन्ने हुन्छ होइन।
निराश निराश मन पनि हुन्छ फेरि।
हजुर। अनि आएपछि भेट भएपछि आएछन् अब त नाच्नुपर्छ भन्ने चलन।
अनि त्यस्तो बेलामा यसो सोल्टिनीले केही बनाएर पनि लिएर आउने भन्ने त्यस्तो पनि हुन्थ्यो, हुँदैन थियो होला?
उहिले त अनि अब रक्सी चौठो बोक्नु थियो, अन्डा त हुनेले पो उसिन्छ, नहुने त त्यही गुन्द्रुक।
अन्डा उसिनेर गुन्द्रुक। अनि त्यो
अब कसै कसै हुनेले त्यो आलुको चाना
उसिनेर भुटेर मोल्नु पर्थ्यो होला।
कोहरी पनि सोरीका माने उसिनेर अब
उसिने त अहिले पो होला त।
अहिले पो उसिन्छ त। उहिले त त्यसै चाना काट्यो बोकैसँग पकायो, त्यसले न वाङ्दी बेसार चाहिँ अलिअलि लाउँछ अनि त्यति बोकै हिँड्यो। अनि भैँटोमा जाँड, भातीको जाँड, कोदोको जाँड, अब भरे कुन पनि तन्देरीले राखिदिनु पर्ने।
त्यो चाहिँ एउटा त्यतिखेरको समयमा ठुलो संस्कार त्यो चाहिँ सोल्टाज्यूलाई राखेर परिचय गरेर अनि आफ्नो मौलिकतातिर ढल्किनु पर्ने।
आमै त्यो पर्ने पर्ने अब भेट हुन्छ, कसलाई दिनुपर्ने, भेट्ने ठाउँ पनि उनीहरूको हुन्छ, तर हामीले त त्यति साह्रो गऱ्यौँ न। तर त्यतिखेर चाहिँ त्यस्तो थियो, हामीले पनि अलिअलि त छोएको हामीलाई पनि भेट्यौँ होइन।
चलन चलन।
अनि त्यो रक्सीको चौठो 2 बोतलको कतिको हुन्छ त्यो राखिदियो, त्यो आलु र गुन्द्रुक पकाएको अचार पेरेङ्गोमा राखिदियो। अनि बिन्ती बिसारी खाजा खाउँ है भनेर
ए बिन्ती
एकचोटि त्यो बिन्ती बिसाएको छ, आज पनि याद गरिदिनु न हामीलाई त।
फेरि बाजेले भने
बाजेले सम्झेर, बाजेले
बाजेकै नाममा सम्झेर है परे मेरो आमै त अरूलाई पो खाजा बाँड्दैन।
भन्नु।
होइन, बाजेले
बाजेलाई यसो राखिदिनु भएको एउटा यसो सम्झना।
अनि त्यो पेरेङ्गो अनि चौठो निकाल्यो, पेरेङ्गो छेउमा राख्यो होइन।
के भन्नुभएको थियो ठ्याक्कै आज याद गराइदिनु।
त्यसमा कसै त्यतिखेर त भटमासको पिठो फाँदो भन्थ्यो, हो त्यसको अचार 2 थरी बनाएर राखिदियो। अनि लु तरेप्से खाजा चाहिँ हिरो भनेर भन्थ्यो क्या उहिले। अनि उनीहरूले पनि गर्छन् त्यसरी नै,
उनीहरूले पनि
ओ सोल्टीहरूले चाहिँ चेलीहरूले अराउनुहुन्थ्यो कि सोल्टीहरूले चाहिँ गर्नुहुन्थ्यो?
चेलीहरूले गर्नु पर्यो, चेलीहरूले गर्नु, उहाँबाट पनि चेलीले नै ल्याउँछ,
समय
ए
अनि यताबाट पनि चेलीले नै राखिदिनुपर्छ। अनि चेली माइती त त्यहीँ छौँ, ग्रुपै हुन्छौँ, तर चेली नै अघि सरेर भनेर ढोग्नु पर्यो होइन।
त्यही ग्रुपमै।
उताबाट पनि चेली नै आउँछ र चेलीले राखिदिन्छ, सेवा गर्छ, सबैले ढोग्छ।
खुसु खुसु कानमा दिदी बहिनी दाजु बहिनी भाउजू ठिक छ कि छैन त्यसो त भन्नु।
त्यस्तो त हुँदैन थियो। बरु त्यसपछि हाउ फल्ने केटा केटा साथी साथीमा हाउ फल्ने राम्री छ है, बिहे गर्छस् भने गर है भन्ने चाहिँ चलन
त्यही एउटा संस्कार। त्यस्तो चलन।
यस सोल्टी सोल्टीमा त्यस्तो हुन्थ्यो होइन, सोल्टी सोल्टीमा पनि त त्यस्तो हुन्थ्यो होला होइन।
हुन्थ्यो, हुन्थ्यो होला
जस्तै मेरो दाजु राम्रो छ उसको बिहे गर ल भनेको त्यस्तो चाहिँ हुन्थ्यो।
भन्ने चलन चाहिँ थियो।
चलन थियो। ए
आज त्यो पलहरू सम्झिँदा कस्तो लाग्छ त?
ए
आज त्यो बाल्दै पल्दै फेरि फर्किनु जस्तो लाग्छ।
अब लागेर के गर्नु, फर्किँदैन,
सम्झना मात्रै,
त्यस्तो जमाना पनि आउँदैन अब, यही सम्झना मात्रै।
जमाना पनि आउँदैन, सम्झना आउँछ तर मन त हुन्छ होला त्यो समय त्यस्तो भइदिएको फेरि फर्केर जाउँ भन्ने।
हजुर सम्झना त आउँछ, जाउँला तर आउँदैन। त्यतिखेर एकदम रमाइलो त्यसरी हिँड्थ्यौँ। अनि फेरि अर्को ठाउँमा मैले तिर्नु पऱ्यो भने डबल तिर्नु पऱ्यो, एउटा चौठो छ भने मैले दुईवटा चौठो बनाउनु पऱ्यो।
त्यो चाहिँ केमा त्यो ए रित फर्काएको
अनि त्यो फर्काउने, अस्ति मैले खाएँ नि, त्यसको पैँचो तिर्नु पर्ने, पैँचो तिर्नु पर्ने, मैले डबल पारेर दिएँ।
ए पैँचो
डबल होइन, एउटा तिर्नुभयो, के अरे एउटा असुल भयो, एउटा ऋण लाउनु
हजुर
एउटा ऋण लाउनु
पैसा ब्याज।
भयो।
ब्याज ब्याज।
अनि फेरि त्यसरी गर्दा त फेरि ठुलो हुन्छ, मेटाइहाल्नुपर्छ। फेरि नदी हो, नदिएपछि मेटाउनु, त्यसरी डबल हुँदै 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 जाँदा त भैँसी राँगामा पुग्छ अरे, अरेको कुरा गरेको त्यो पुग्छ पनि अरे, हुन्छ अरे।
ए ए त्यो टुङ्गाउनु चाहिँ कसरी टुङ्गाउनु पर्छ त्यो एउटा संस्कारमा?
त्यो यस्तो जनावर मारामार गर्नेहरूले चाहिँ
हजुर।
भैँसी काटेर सिङ भचाइदिनुपर्छ अरे।
ए
सिङ भचाएपछि सकिएको, अब जुत्दैनन्, अब
अब जुत्दैनन् पनि र त्यो अब पैँचो पनि तिर्नु परेन पनि सकिएको।
परेन, सकिएको अरे। त्यो फोदोङ राखिदिनुपर्छ टाउको, त्यसको सिङ काटेर दिनुपर्छ, सिङ उखालिहाल्नुपर्छ।
अझै पनि हाम्रो लिम्बूको त बहिनी पुऱ्याउनु जाँदाखेरि माइतीहरू बन्दुकीहरू जाँदा
त्यो भनेको त फोदोङ भन्छ होइन, माइतीलाई दिने
त्यसमा पनि तङ्बा राखेर अब यो चाहिँ माइतीहरू लकन्दीहरू चाहिँ नआउनु है, यो बोकोपछि फिर्ता है, अब यो चाहिँ अब फेरि डबल आउनु मिल्दैन है भनेर राख्छ नि।
मिल्दैन, राख्छ राख्छ। त्यो भनेको अर्कै हो, यो त्यो भनेको कुटुम्बले दिएको भनौँ न, दिएको।
त्यो चलन त्यो भनेको चाहिँ अर्कै फेरि त्यो चाहिँ कुटुम्बलाई दिएको, यता चाहिँ तरुण तन्दिरीको पर्यो।
यो चाहिँ तरुनी तन्दिरी धनात्मक। जस्तै अब यो चाहिँ मैले सुनेको मात्रै हो, त्यो पाउँ चाहिँ मैले नै आफै हामीहरूले पनि गरेको हो होइन। त्यो राँगा काटा काट, सुँगुर काटा काट गरेको त मैले पनि सुनेको मात्रै हो। पहिले मासु र भात दियो अरे, सुरुमा मासु र भात दिन्छ अरे, तरुनी तनुरी बोलाएर चेली माइतीहरू राखेर मासु र भात दिएपछि उनीहरूले पनि खुवाउनु बोलाउँछ अरे। अनि एउटा बाख्रा काट्छ कि सुँगुर काट्छ, अनि फेरि बोलाएर अनि अलिक ठुलो काट्नुपर्छ अरे। त्यसरी बढ्दै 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 जान्छ, राँगामा पुग्छ अरे। अनि त्यो अब नसक्दाखेरि राँगाको सिङ काट्नुपर्छ अरे, अनि निम्ट्याउनु पर्छ अरे। त्यसरी बढ्दै जान्छ अरे क्या।
यसो गरेपछि अब सिङ काटेपछि सकियो, अब त्यहाँबाट अगाडि बोक्नु परेन।
सक्यो परेन। अनि अब त्यसरी भतियार लाउँथ्यो अरे। अनि डेरा बनाएर अब उता पनि चेलीमाइती आउँछ नि, यताको पनि चेलीमाइती हुन्छ। अनि तङ्बा लगाउँछ अरे, भात भतियार अरे, अनि नाच्ने नाचेको नाचेकै अनि त्यसो गर्थ्यो अरे। हामीले पङ चाहिँ बोक्यौँ, रक्सीको के अरे घ्याम्पा, घ्याम्पा चाहिँ बोक्यौँ हामीहरूले चाहिँ।
घ्याम्पा चाहिँ बोक्नुभयो।
त्यसरी मासु मारामार चाहिँ गरेन
जस त्यो एउटा सम्झना अझै पनि छ,
छ। हाम्रो पालामा त्यस्तै थियो, दुःख थियो नि।
दुःख पनि थियो। दाजुहरूसँग आउँदा एउटा खुसीको क्षण पनि बन्यो, दाजुको एउटा दुःखद घटना पनि घट्यो र आज दाजुहरू पनि हुनुहुन्न, आज यो उमेरमा आइसक्नुभयो।
हजुर भनियो घट्यो। हजुर
अहिले कति वर्ष पुग्नुभयो तपाईँ?
म त 65
65 वर्ष। यो उमेरसम्म अहिले 65 वर्षमा आउनुभयो र सम्झिनुहुन्छ, त्यो विगतका कुराहरू सम्झिँदै गर्नुहुन्छ।
सम्झना आउँछ। हजुर
र आज आएर हामीसँग पनि केही तिठा मिठा कुराहरू सम्झिँदै बाल्यकालको रहनसहन, एउटा दाजुहरूको उमेरमा हिँडेको यात्राहरू होइन, सबै कुरा बताइदिनु भयो।
कुराहरू हिँडेको हजुर
केही कुराहरू छुटेका छन्
छुट्यो होला।
भन्ने कुराहरू
अब त बिर्सियो पनि अलि कता कता।
बिर्से पनि। ल आज तपाईँसँग थोरै दुई चार हामीले भलाकुसारी गर्दै तपाईँ बितेका कुराहरूलाई सम्झाउँदै कोट्याउँदै आज हामीले यहाँसम्म आइपुग्यौँ हामी। हस्त बोजू।
ल।